मंसीर 14 गतेभित्र वृष राशीले जेमा हात हाल्यो त्यसमा मिल्दैछ पुरा पुरा सफलता। केवल यो एक काम अनिवार्य गर्नुहोला। नमस्कार, वृष राशीको पुरा एक महिनाको राशीफल लिएर आएको छु। यो राशीफल विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबारदेखि लिएर मंसीर 14 गते आइतबारसम्मको, अर्थात् अंग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वतको सन् 2025 को नोभेम्बर 30 सम्मको पुरा एक महिनाको राशि चर्चा गर्नेछु। यो एक महिनामा तपाईको स्वास्थ्य, तपाईको पढाइ लेखाइ, तपाईको माया पिरतीका कुरा, तपाईको वैवाहिक जीवन, भाग्य, कार्यक्षेत्र, करियर, हैन, व्यापार, व्यवसाय लगायत जीवनका धेरै पाटोहरूमा आज म प्रवेश गर्नेछु र अन्तमा के उपाय गर्दा जीवनका बाधा कष्टहरू दूर भएर जान्छन् विधि र उपाय पनि दिनेछु। गुरु बृहस्पति तपाईको राशिको तृतीयमा आएर उच्चको रहेर बसेका छन्। त्यस्तै गरेर मङ्सिरको 11 गते शनि वक्रीबाट मार्गी हुँदै हुनुहुन्छ। साथै अरू बाँकी ग्रहहरू कहाँ बसेर तपाईलाई कस्तो अवसर प्रदान गर्दैछन् त, के गर्न र के नगर्न संकेत गरेका छन् त, के फल मिल्नेवाला छ त, आउनुस् सुरु गरौँ वृष राशिको बारेमा। वृष राशिको राशि स्वामी शुक्र तपाईको राशिको खष्टम भावमा सूर्यको साथमा शुक्र विराजमान छन्। चतुर्थमा केतु गएर बसेका छन्। तृतीयमा बृहस्पति, त्यो पनि उच्चको भएर बसेका छन्। सप्तममा बुधका साथमा मंगल विराजमान छन्। दशममा राहु र एकादश स्थानमा शनिदेव विराजमान छन्। तपाईलाई यो वर्ष साढे सातीको अडैया, साढे साती शनिको साढे साती अडैया केही पनि छैन। आउनु सबैभन्दा पहिले स्वास्थ्य स्थिति, यानि कि स्वास्थ्य नै सबैभन्दा पहिलो धन हो, ठुलो धन हो, महत्त्वपूर्ण धन हो। स्वास्थ्य चर्चा गरौँ। यो समयमा तपाईको स्वास्थ्य कस्तो रहन्छ त? फर्स्ट हाउस हुन्छ इम्युनिटीको, अर्थात् स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी शुक्र छैटौँ स्थानमा खष्टममा गएर बसेका छन्, तुला राशिमा, त्यो पनि विपरीत राजयोग बनेको देखिन्छ। यहाँनिर विपरीत परिस्थितिमा जब मान्छे फस्छ त्यस्तो अवस्थामा विपरीत राजयोग बन्यो भने बाहिर निकाल्न सक्ने सामर्थ्य हुन्छ। यो अवस्थामा बुध केन्द्रमा, शनि लाभ स्थानमा, बृहस्पति उच्चको भनेपछि तपाईको स्वास्थ्यलाई लिएर कुनै पनि परेशानी देखिँदैन। गोचरका हिसाबले तपाईको जन्मकुण्डलीमा कुनै ग्रह खराब स्थानमा रहेछन्, नीच रहेछन्, पाप ग्रहसँग रहेछन् अथवा तपाईलाई रोग दोष लाग्ने अवस्था रहेछ भने अलग कुरा भयो, नत्र ग्रहको गोचरको हिसाबले चाहिँ तपाईलाई कुनै पनि परेशानी देखिँदैन। तर सूर्य र मङ्गलको दृष्टि फर्स्ट हाउसमा जब पर्नेछ तब तपाईको टाउको दुख्ने समस्या चाहिँ हुनसक्छ है। अगाडिदेखि तपाईलाई माइग्रेन टाइपको टाउको दुख्ने समस्या छ थियो भने अलि बढी तपाईले ध्यान दिनुपर्नेछ। कहिलेदेखि भन्दा मङ्सिर 1 गतेभन्दा अगाडि ठिक छ, मङ्सिर लागेपछि तपाईको टाउको दुख्ने समस्या बढ्न सक्छ, अलिकति तपाईले यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ। अरू तपाईको ठिकठाक छ, अरू राम्रो देखिन्छ है। अब वृष राशिको पढाइ लेखाइको कुरा गरौँ। पढाइ लेखाइको कुरा पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी बुध केन्द्रमा मङ्गलका साथमा छन् र वक्री भएर खष्टमा आउँदैछन्। यसको मतलब यो हो कि बुध जब केन्द्रमा रहेर फर्स्ट हाउसमा दृष्टि भनेपछि बुध बुद्धिका कारक पनि हुन्, बृहस्पतिको दृष्टि पनि बुधमा परेको देखिन्छ। भनेपछि यदि तपाईको स्कुल कलेजको नयाँ भर्ना, इक्जाम, परीक्षा आदि केही दिनु छ भने समय एकदमै राम्रो छ। विशेष गरी मङ्सिर 7 गतेभन्दा अगाडिको समय डेफिनेटली तपाईलाई राम्रो देखिन्छ। मङ्सिर 7 गते पछाडि भने जब बुध वक्री भएर खष्टममा आउनेछन् र बाह्रौँमा दृष्टि रहनेछ भनेदेखि तपाईको कुनै परीक्षा इक्जाम रिलेटेड त्यस्तो कुनै विषय हो भने तपाईलाई अलिकति टाढा कतै जानुपर्ने, यात्रा गर्दै हुनुहुन्छ हैन, टाढा गएर तपाईलाई पढ्न मन लागेको छ अथवा पढाइको सिलसिलामा, परीक्षाको सिलसिलामा इक्जाम दिनका लागि अथवा फारम भर्ने भनेर तपाईँ कहीँ कतै घरदेखि टाढा गएर गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै राम्रो देखिन्छ। तपाईको मङ्सिर महिनामा पढाइसँग रिलेटेड यात्रा हुन सक्ने सम्भावना देखायो यहाँनिर, या त परीक्षा अन्तर्वार्ता फारम भर्न घरदेखि टाढा जानुपर्ने हुनसक्छ, या फेरि कुनै नयाँ परीक्षा इक्जामको तयारी चलिरहन सक्छ तपाईँका लागि है। तपाईको ध्यान पढाइमा छ। यो समय तपाईँका लागि समग्रमा एकदमै उत्साहवर्धक देखिन्छ वृष राशिका विद्यार्थी भाइ बहिनीहरूको सवालमा। अब अविवाहित वृष राशिको माया पिरतीको कुरा गरौँ हैन, प्रेम सम्बन्ध कस्तो रहने देखिन्छ त यो समयमा ग्रह गोचरको आधारमा है। पञ्चम भाव नै हुन्छ माया प्रेमको पनि। मङ्सिरको 7 गते पछाडि तपाईको प्रेम सम्बन्धमा सबै सुख दुःख दर्द चोट वियोग सबै चिन्ता, तपाईको मिसअन्डरस्ट्यान्डिङ होला हैन, मिसकम्युनिकेसन आदिहरू मङ्सिरको 7 गते पछाडि समाप्त भएर जाने देखिन्छ। विशेष गरी अगाडि भन्दा मङ्सिरको 7 गते जब बुध र शुक्र एकसाथ रहनेछन् त्यसपछि तपाईको प्रेमीसँग, तपाईको प्रेमिकासँग अगाडिदेखि बिग्रेको सम्बन्ध होला, तपाईको प्रेमी अथवा प्रेमिकाले तपाईको फेसबुकमा, म्यासेन्जरमा तपाईलाई कहीँ कतै ब्लक गरेर राखेको भए पनि, अगाडिदेखि तपाईको बोलचाल बन्दको स्थिति नै भए पनि सबै राम्रो भएर जानेछ, त्यो सुध्रिएर जाने स्थिति देखिन्छ। तर मंसीर 7 गते भन्दा अगाडि भने सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ कायम रहने देखिन्छ। बोलचाल नै बन्द हुन सक्ने परिस्थिति पनि तपाईका लागि बन्न सक्छ, हैन? विषय सानो तर त्यसले ठुलो रूप लिने, लामो समयसम्म बोलचालै बन्द नहुने, के अरे बोलचालै बन्द हुने परिस्थिति निर्माण हुन सक्ने सम्भावना प्रबल देखिन्छ। तर यो नबिर्सनुस्, तपाईमा पनि फिलिङ्स छ, तपाईको प्रेमीमा अथवा तपाईको प्रेमिकामा पनि त्यो फिलिङ्स छ, तर पनि आपसमा ठास्स ठुस्स नबोल्ने, रिसाउने, झर्कने, फर्कने अवस्था देखिन्छ। मंसीर 7 गते पछाडि भने यो बिस्तारै राम्रो भएर जान्छ, आत्तिनु चाहिँ पर्दैन। तर मंसीर 7 गते भन्दा अगाडि यो कार्तिक महिना र मङ्सिरको 7 गते अगाडि भने अलिकति तपाईलाई माया पिरतीको मामलामा अलिकति कष्टपूर्ण समय देखिन्छ। अलिकति संयमित रहेर कसरी हुन्छ अलिकति तपाईले दिमाग लगाउनु होला, सचेत रहनुहोला। अब वृष राशिका विवाहित व्यक्तिहरूको वैवाहिक जीवनको कुरा गरौँ। विवाहित वृष राशिको वैवाहिक जीवनमा कस्तो अवस्था रहने देखिन्छ त? सप्तम भावमा है, वैवाहिक जीवन भनेको सप्तम भावबाट हेरिन्छ। सप्तम भावमा मङ्गल बसेका छन् आफ्नै घरमा, जहाँ रोचक राजयोग बनेको छ। मेरो प्रिय महोदय, तपाईको वैवाहिक जीवन एकदमै राम्रोसँग चल्ने अवस्था आएको छ। साथसाथै तपाईको पुरा सपोर्ट तपाईको जीवनसाथीलाई र तपाईको जीवनसाथीको पुरा सपोर्टिङ तपाईलाई मिल्ने देखिन्छ। अर्को कुरा, तपाईको जीवनसाथीको कुनै योजनाहरू छन्, कुनै प्लानहरू उहाँले बुनिराख्नु भएको छ, कुनै ट्राभलिङको यात्राको प्लानहरू बनाइराख्नु भएको छ, अथवा आफ्नो कार्यक्षेत्रमा त्यस्तो कुनै योजना प्लानहरू उहाँले बनाइराख्नु भएको छ तपाईको जीवनसाथीले भने त्यसलाई व्यवहारमा उतारिहाल्न अनुरोध छ, गरिहाल्नुहोस्। किनकि सप्तमका स्वामी एकदमै एक्टिभ भएको समय छ अहिले। सप्तमका स्वामी मङ्गल शुभ स्थानमा छन्, त्यसैले तपाईका योजना प्लानहरू, तपाईको जीवनसाथीका योजना प्लानहरू सक्रियताका साथ अगाडि बढाउनु भयो, लैजान सक्नुभयो भने तपाईलाई असाध्यै राम्रो ती कामहरू, तपाईका योजना प्लानहरू सार्थक हुने अवस्था यहाँनिर निर्माण हुने देखिन्छ। अहिले तपाईको पर्सनल र प्रोफेसनल दुवै लाइफ राम्रो रहने समय छ। कार्तिक महिना है, मंसीर महिना पनि भयो र कार्तिक महिना पनि भयो है, विशेष गरी मङ्सिरको मध्यसम्म र कार्तिक महिनाभरि यो समय वैवाहिक जीवनलाई लिएर एकदमै राम्रो देखिन्छ। अब वृष राशिको भाग्य कस्तो रहन्छ त, प्रमुख विषयमा हामी आइपुगेका छौँ। भाग्यका स्वामी शनि र करियरका स्वामी पनि शनि हुन् तपाईँका लागि। शनि एकादश स्थानमा बसेका छन् मीन राशिमा। नवम र दशमको कनेक्सन फर्स्ट हाउससँगै सिधै देखिन्छ। भनेपछि तपाईँ जुन चिजमा हात हाल्नुहुन्छ नि त्यो ठाउँबाट हैन, जुन ठाउँमा तपाईँले हात हाल्नुहुन्छ त्यहाँबाट तपाईँले हात खाली फर्कनु पर्ने अवस्था देखिँदैन, केही पनि देखिँदैन। तपाईँ जहाँ हात हाल्नुहुन्छ, जहाँ तपाईँको जुन काममा तपाईँले प्रवेश गर्नुहुन्छ त्यसमा सफलता जरुर मिल्ने देखिन्छ। किनकि भाग्यको सपोर्ट तपाईँलाई पुरा पुरा छ। चाहे तपाईँको कुण्डली, जन्म कुण्डली जति नै कमजोर भए पनि यो समय भाग्यका दृष्टिकोणले असाध्यै बलवान, असाध्यै राम्रो समय छ। गर्नुहोस्, केही गर्नुहोस्, तर निष्क्रिय चाहिँ तपाईँ नरहनुहोस्। जहाँ हात हाल्नुहुन्छ पुरा लाभ लिने समय छ। नवम स्थानका स्वामीको कनेक्सन फर्स्ट हाउससँग बनेको छ। त्रिकोणमा पनि यो अत्यन्त शुभ समय देखिन्छ तपाईँका लागि। कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ काम, कुनै पनि नयाँ लगानी, कुनै ठुलो लगानी, कुनै निर्माणको काम, कुनै रेनोभेटको काम, कुनै पूजा पाठ, यज्ञ, हवन, तीर्थ, व्रत, धार्मिक यात्रा, हरेकका लागि शुभ समय छ। गर्नुहोस्, यो समयमा चुप नरहनुहोस्। र खास गरी मङ्सिरको 7 गते भन्दा पछाडिको समय भाग्यका दृष्टिकोणले एकदमै राम्रो समय छ वृष राशिका जातकका लागि। तपाईको प्रमोसन हुन सक्छ, तपाईको कामको प्रशंसा तारिफ हुन सक्छ, नयाँ काम हात पर्न सक्छ, अथवा काम बदल्न चाहनेहरूका लागि नयाँ कुनै परिवर्तन चेन्ज हुन सक्छ, हैन। जागिर नोकरीमा परिवर्तनको सम्भावना पनि राम्रो देखिन्छ। तपाईको इन्भेस्टमेन्ट गर्नका लागि पनि सही समय देखिन्छ। बेरोजगार हुनुहुन्छ, जागिर काम मिल्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ यहाँनिर, हैन। जागिरको खोजीमा हुनुहुन्छ भने पनि त्यो, हैन, तपाईको खोजी कार्य पुरा हुन सक्छ। वृष राशिलाई प्रेम सम्बन्धमा अलिकति समस्या देखिन्छ, यो समयमा ध्यान दिनुपर्ने कुरा यही हो। करियरका हिसाबले राहु दशम स्थानमा छन्। पछिल्ला 4-5 महिनादेखि तपाईँ हार्डवर्क गर्न चाहिरहनु भएको छैन होला। कसरी स्मार्ट तरिकाले काम सुरु गरौँ भनेर तपाईँको दिमाग घुमिरहेको हुनसक्छ, हैन। कसरी स्मार्ट वर्क भनेको हैन, शारीरिक कष्ट नगरिकन, शारीरिक दुःख नगरिकन कसरी दिमाग लगाएर अगाडि बढ्ने भन्ने विषयमा तपाईँ सोचनीय भइराख्नु भयो होला, हैन। यो हो कि होइन, मेहनत कम गरेर कसरी लाभ धेरै लिन सकिन्छ भन्ने कुरामा तपाईँको दिमाग घुमिरहेको हुनसक्छ। कमेन्टमा लेख्नुहोला हो कि होइन भनेर, है। टेक्नोलोजीको प्रयोगबाट, हैन, तपाईले आफ्नो काममा सफलता खोजिरहनु भएको समय हुनुपर्छ। राहुको काम नै यही हो कि, हैन। राहु मित्रको घरमा आएर बसेको अवस्था छ, त्यसैले तपाईलाई चलाख बनाउने, चतुर बनाउने अवस्था देखिन्छ। काममा पनि चलाखी, छिटो छिटो काम सकेर बरु फ्री भएर बस्ने, हैन, पहिला काम सक्नुपर्छ अनि मात्रै अरू काम गर्नुपर्छ अथवा अरू इन्टरटेनमेन्टतर्फ, अरू के अरे आराम गर्नतर्फ लाग्नुपर्छ भन्ने खालको सोच तपाईमा आउने देखिन्छ। विशेष गरी काम सकेर घुम्न रुचाउने, हैन, यस्तो तपाईको जीवनमा भइरहेको हुनसक्छ। यदि भएको छैन भने पनि अब तपाईको लागि हुने देखिन्छ है। पछिल्लो 5-6 महिनाको समयदेखि यता यस्तो भइरहेको होला, यदि भएको छैन भने अब हुन्छ। अथवा राहु दशम स्थानमा आउँदाखेरि परिवर्तन गराउन खोज्छ। अर्को कुरा, ज्यादा जसो तपाईको कार्यक्षेत्रमा कुनै न कुनै चेन्ज गराउन खोज्छ राहुले। तपाईको काममा, कामको जिम्मेवारीमा अथवा तपाईको पेसा नै बदल्न मन लाग्ने, नयाँ काम सुरु गर्न मन लाग्ने, पुरानो पेसामा असन्तुष्टि बढ्ने, नयाँ काम सुरु गर्न खोज्ने, हौसिने खालको समय पनि हो यो फेरि है। यदि पछिल्लो 5-6 महिना यता तपाईको करियरमा कुनै त्यस्तो परिवर्तन चेन्ज आएको छैन भने यो चेन्ज परिवर्तनको सम्भावना पनि यहाँनिर देखिन्छ तपाईलाई। जे होस्, मङ्गलको दृष्टि पनि दशममा छ, करियर तपाईको राम्रै देखिन्छ, ऊर्जावान नै देखाउने समय हो तपाईका लागि काममा। अब व्यापारका हिसाबले कस्तो छ हैन, अब यो मध्य मङ्सिरसम्मको कार्तिक महिना र मङ्सिरको 14-15 सम्मको समय व्यापार व्यवसायका दृष्टिकोणले कसरी अगाडि बढ्न सकिन्छ त, कस्तो समय छ भन्ने तपाईमा जिज्ञासा छ भने सप्तममा गएर बुध बसेका छन्। व्यापारका हिसाबले पनि समय एकदमै राम्रो देखिन्छ। मङ्गल सप्तमका स्वामीका साथमा बसेका छन्। तपाईले व्यापार व्यवसायमा अत्यन्त राम्रो लाभ लिन सक्ने समय देखिन्छ। केवल खट्न सक्नु पर्यो, केवल डट्न सक्नु पर्यो, राम्रो लाभ उठाउन सक्ने हैन, राम्रो ग्रोथ गर्न सक्ने समय हो हैन। यो समयको लाभ तपाईले उठाउनुहोला, मेहनतबाट पछाडि नहट्नुहोला। अब अन्तमा वृष राशिका लागि उपाय के गर्ने त, कुनै दुःख कष्ट बाधा नहोस् भन्नका लागि वृष राशिका जातकले के गर्ने त भन्दा शुक्रको बीज मन्त्र डेली 108 बार जप्नुहोला। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, गायत्री मन्त्रको जप रेगुलर गर्ने। ओम भूर्भुव स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्र दैनिक धेरै जप्ने हैन। हनुमान चालिसा पाठ गर्दै रहनुहोला र सूर्यलाई एक लोटा जल सधैँ चढाइराख्नुहोला, अवश्य तपाईलाई राम्रो भएर जानेछ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, हामीलाई फलो गर्दै रहनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।